नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरुमा मुख्य समाचार। बिहिबार संसदमा अनिवार्य उपस्थित हुन सांसदहरूलाई दलहरूको निर्देशन। सरकारले पेश गरेका अध्यादेशको पक्ष र विपक्षमा बहुमत पुर्याउन सत्तारूढ र प्रतिपक्षको कसरत। नागढुङ्गा सुरुङ मार्गको भौतिक प्रगति 76.68% सम्पन्न, 3वटा पुलको निर्माण अन्तिम चरणमा। चिया निर्यातमा देखिएको समस्या समाधानको पहल गर्ने प्रधानमन्त्री ओलीको आश्वासन। चिनिया प्रवर्धन र बजार व्यवस्थापनमा ध्यान दिन सुझाव। स्वीडेनमा बन्दुकधारीको आक्रमणमा 10 जनाको मृत्यु। पछिल्ला वर्षमा गोलीकाण्ड र आक्रमणका घटना बढ्दो क्रममा। र महिला त्रिकोणात्मक टी20 सिरिजमा नेपालको लगातार पाँचौं हार, नेदरल्यान्ड्ससँग 10 विकेटले पराजित। भोलि बस्ने राष्ट्रिय सभाको बैठकमा अनिवार्य उपस्थितिका लागि राजनीतिक दलहरूले आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन्। राष्ट्रिय सभामा सत्ता पक्ष र प्रतिपक्ष दुवैतिर उस्तै संख्या छ। यस्तो अवस्थामा अध्यादेशहरू निर्णयार्थ पेश गर्न लागिएकोले दलहरूले आआफ्ना दलका सांसदहरूलाई सभाको बैठकमा अनिवार्य उपस्थित हुन निर्देश गरेका हुन्। राष्ट्रिय सभामा रहेका दलका प्रमुख सचेतक र सचेतकले म्यासेज र टेलिफोनबाटै आफ्ना सांसदहरूलाई काठमाडौँ भए नछाड्न र बाहिर भए बुधबार बेलुकीसम्म आइसक्न भनेका छन्। 59 सदस्यीय राष्ट्रिय सभामा कंग्रेस 16, नेकपा एमाले 10 र लोकतान्त्रिक समाजवादी पार्टीका एक गरी सत्ता पक्षतर्फ 27 जना सांसद रहेका छन्। मनोनित सांसद डाक्टर अन्जान शाक्य नेकपा एमाले समर्थित हुन्। उनलाई जोड्दा सत्ता पक्षको सांसद संख्या 28 पुग्छ। अर्को मनोनित सांसद वामदेव गौतमले पनि अध्यादेश स्वीकृतिका लागि मत दिँदा 29 पुग्छ। विपक्षमा नेकपा माओवादी केन्द्र 17, नेकपा एकीकृत समाजवादी 8 र राष्ट्रिय जनमोर्चाका एक गरी 26 जना सांसद विपक्षी मोर्चामा छन्। राष्ट्रिय सभामा 3 जना सांसद रहेको जनता समाजवादी पार्टी नेपाल भने निर्णयमा पुगिसकेको छैन। राजकिशोर यादवको नेतृत्वमा कार्यदल बनाएर अध्यादेशको अध्ययन गरिरहेको छ। जसपा नेपालको संसदीय दलको बैठक बिहिबार बिहान बस्दैछ। उक्त बैठकबाट निर्णय लिइने जसपा नेपालका नेताहरूले बताएका छन्। अध्यादेश अध्ययन गर्न गठित जसपा नेपालको कार्यदल सरकारको पक्षमा उभिने संकेत गरेको छ। नेता राजकिशोर यादव नेतृत्वको कार्यदलले मंगलबार र बुधबार सरोकारवालाहरूसहित संघको छलफल गरे पनि प्रतिवेदन तयार गरिसकेको छैन। बुधबार विज्ञहरूसँग समेत छलफल गरेको कार्यदल संयोजक यादवले बिहिबार पार्टीलाई प्रतिवेदन बुझाउने बताउनुभयो। अध्यादेशको पक्ष वा विपक्षमा उभिने भन्ने आधिकारिक निर्णय पार्टीले नै गर्ने यादवको भनाइ छ। सरकारलाई एकपटक सचेत गराउँदै भविष्यमा अध्यादेशको माध्यमबाट मात्रै सरकार सञ्चालन गर्ने प्रवृत्तिको बढुवा नहोस् भन्ने उद्देश्य रहेको उहाँको भनाइ छ। अध्यादेशको कन्टेन्टको आधारमा प्रतिवेदन तयार गर्नुपर्ने भएकोले थप अध्ययन गरेर बिहिबार नै निर्णयमा पुग्ने उहाँले जानकारी दिनुभयो। उहाँले केही अध्यादेश सकारात्मक भए पनि केहीमा गम्भीर प्रकारको आपत्ति रहेको भन्दै अन्तिम निष्कर्षमा पुग्न बाँकी रहेको जानकारी दिनुभयो। पार्टीको आन्तरिक कार्यदल भएकोले प्रतिवेदन बुझाएर संसदीय दलले निर्णय गर्ने उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले संसद छलेर सरकारले ल्याएको अध्यादेश राष्ट्रिय सभामा फेल हुने बताउनु भएको छ। बुधबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा नेता पुनले गिरिबन्धु टी स्टेट जस्ता हदबन्दी माथिका केसलाई आफू अनुकूल लैजाने सरकारले चलखेल गरेको बताउनुभयो। उहाँले भूमिहीनहरूलाई जग्गा दिनु, अस्तव्यस्त तथा अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्नु ठिक भए पनि संसद छलेर अध्यादेश ल्याउनुको पछाडि भूमि माफिया र वन माफियाको चलखेल छ भन्ने आशंका जन्मिएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अध्यादेश मार्फत शासन गर्न तल्लीन रहेको भन्दै संसदसँग डराएर सरकारले संसदको मानहानि गरेको समेत आरोप पुनको छ। नेता पुनले प्रधानमन्त्री ओलीले विगतको संसद विघटन प्रवृत्ति दोहोर्याउन सक्ने आशंका समेत व्यक्त गर्नुभयो। सत्तारूढ नेपाली कंग्रेसले जनप्रतिनिधि कार्य सम्पादन निर्देशिका तयार गरेको छ। कंग्रेसले पार्टीका तर्फबाट निर्वाचित तिनै तहका जनप्रतिनिधिको कार्य सम्पादन आगामी दिनमा अझ प्रभावकारी बनाउन निर्देशिका बनाएको हो। निर्देशिकाले जनप्रतिनिधिलाई आम नागरिकको भावना सम्बोधन गर्दै ऊर्जाका साथ कार्य गरेर तोकिएको जिम्मेवारी सम्पादनमा सघाउने विश्वास कंग्रेसले दिएको छ। पोखरामा जारी 2 दिने अभिमुखीकरण कार्यक्रमको बन्द सत्रमा महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको कार्यपत्रमा निर्देशिका बारे जानकारी गराइएको छ। जनप्रतिनिधिको कार्य सम्पादन जनमुखी र थप प्रभावकारी बनाउने उद्देश्यसहित बनाइएको निर्देशिकाको पालना र कार्यान्वयन गर्नु पार्टीबाट निर्वाचित तिनै तहका जनप्रतिनिधिको अनिवार्य कर्तव्य र विशेष दायित्व हुने पनि कार्यपत्रमा उल्लेख छ। निर्वाचनमा पार्टीको घोषणापत्र कार्यान्वयनमा जनप्रतिनिधिले सम्भव भएसम्म विशेष भूमिका निभाउनु पर्ने निर्देशिकामा जनाइएको छ। यस्तै गठबन्धन भएको अवस्थामा जनप्रतिनिधिले न्यूनतम साझा कार्यक्रम कार्यान्वयनमा ध्यान केन्द्रित गर्नुपर्ने भनिएको छ। संघ र प्रदेश दुवै तहका सदस्यहरू आ आफ्नो संसदीय निर्वाचन क्षेत्रको प्रत्येक पालिकामा सामान्यतया 2 महिनामा कम्तीमा एक पटक अनिवार्य पुग्नुपर्ने, आफूलाई निर्वाचित गराउने भूगोलका मतदाताको भावना र विश्वासलाई सदैव केन्द्रमा राखेर तिनै तहका जनप्रतिनिधिले कार्य सम्पादन गर्नुपर्ने समेतको कुरा निर्देशिकामा उल्लेख छ। यति बेला कार्य सम्पादन तथा सत्तारूढ दल नेपाली कंग्रेसको प्रतिपक्ष तथा अभिमुखीकरण कार्यक्रम पोखरामा जारी छ। अभिमुखीकरण कार्यक्रममा तिनै प्रदेशका तथा सातै प्रदेशका सभापति, उपसभापति र 77 वटै जिल्लाका सभापति, उपसभापति, पदाधिकारीहरू पोखरा पुगेका हुन्। तर संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका नेता डाक्टर शेखर कोइराला भने उपस्थित भएनन्।
सत्तारूढ दल नेपाली कांग्रेसको महाधिवेशनको मिति ठ्याक्कै तोकिएको त छैन, तर यति बेला महाधिवेशनको दौडधुप अघि प्रशिक्षण तथा अभिमुखी कार्यक्रममा कांग्रेसका सबैजसो नेता कार्यकर्ता पोखरामा केन्द्रित छन्। मंगलबारबाट सुरु भएको प्रशिक्षण तथा अभिमुखी कार्यक्रममा नेता कार्यकर्ता तथा पदाधिकारीको लर्को नै लागेको छ। सभापति शेरबहादुर देउवा, महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा लगायत पार्टीका शीर्षस्थ नेता, देशभरका कार्यकर्ताको बाक्लो उपस्थिति छ। तर पार्टीका प्रभावशाली नेता डाक्टर शेखर कोइरालालाई भने आयोजक टिमले नै निम्ता नै दिएनन्, जसका कारण उनी कार्यक्रममा उपस्थित भएनन्। यतिबेला उनको पोखराको अनुपस्थितिलाई अर्थपूर्ण रूपमा लिएको छ। डाक्टर कोइराला आफूलाई कुनै पदाधिकारीले निम्तो नै नगरेको र पार्टी र पदाधिकारीले आफूलाई टाढा टाढा पार्न खोजिएको प्रतिक्रिया दिएका छन्। आफूलाई पार्टीले नै नखोजेको र उक्त कार्यक्रमबारे जानकारी नै नभएको र निम्ता नै नभएकाले कार्यक्रममा उपस्थित नभएको बताएका छन्। अघिल्लो महाधिवेशनमा देउवासँग हारेका उनी पुनः एकपटक सभापतिको प्रतिस्पर्धाका लागि माहौल बनाउन लागि परिरहेका छन्। तर कांग्रेसभित्र अबको नेतृत्व र पदाधिकारीबारे बहस भने गरमाउँदै गएको छ। पछिल्ला सबैजसो कार्यक्रममा र अबको नेतृत्वकर्तामा आफूलाई अब्बल साबित गर्न कार्यकर्ता सामु उनी उपस्थित भएकै छन्। तर पोखरामा सभापतिले नै उद्घाटन गरेको प्रशिक्षण कार्यक्रममा भने उनको अनुपस्थिति चासोका साथ हेरिएको छ। आयोजक तथा पदाधिकारीले उक्त भव्य कार्यक्रममा कोइरालालाई निम्ता नदिनु कांग्रेसभित्र पदाधिकारी बीच गुटबन्दीको प्रत्यक्ष प्रभाव देखिएको छ। तर डाक्टर कोइरालाले भने कसैले नबोलाउँदैमा र कसैले माया नगर्दैमा आफ्नो राजनीतिक भविष्य नरोकिने र नसकिने प्रतिक्रिया दिएका छन्।
सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता भत्काउने अभिव्यक्ति दिने सामाजिक सञ्जाललाई कारबाही गर्नकै लागि सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याइएको बताउनु भएको छ।
उहाँले सामाजिक सञ्जाल अराजक बन्दै गएको र त्यसलाई नियमन गर्नुपर्ने आम नागरिकहरूकै मागका कारण सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याइएको बताउनुभयो। मन्त्री गुरुङले सामाजिक सद्भाव भत्काउने, देशद्रोह फैलाउने, धार्मिक सहिष्णुता भत्काउने कुरा देशद्रोह भएकोले सार्वजनिक तथा सामाजिक सञ्जालमा त्यस्तो गर्नेलाई दण्ड सजायको प्रावधान राखिएको बताउनुभयो। उहाँले जनताको अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रताको प्रत्याभूति हुनुपर्छ भन्नेमा सरकार गम्भीर रहेको धारणा राख्नुभयो। अराजकतालाई अन्त्य र नियमन गरेर मात्रै लोकतन्त्र बलियो बनाउन सकिने उहाँको भनाइ थियो। लोकतान्त्रिक व्यवस्थालाई बलियो बनाएर मात्रै नेपालीहरूको समृद्धिको यात्रा सहज हुने भन्ने कुरालाई बुझेर नै विधेयक ल्याइएको उल्लेख गर्नुभएको छ। सञ्चार मन्त्री गुरुङले देशमा साइबर क्राइमका घटनाहरू बढिरहेको भन्दै त्यसलाई नियन्त्रण गर्न साइबर क्राइम नियन्त्रण गर्ने ऐनको मस्यौदा तयार गरिरहेको समेत बताउनु भएको छ। उहाँले IT सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयकको मस्यौदा तयार भइसकेको र चालु अधिवेशनमै पेश गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई बुधबारको बहसपछि प्रहरीको जिम्मा लगाइएको छ। आज बहस नसकिएकोले भोलि बिहान 10 बजे उपस्थित गराउने गरी सुरक्षाकर्मीको जिम्मा लगाई जिल्ला प्रहरी कार्यालय चितवन पठाइएको चितवन जिल्ला अदालतका सूचना अधिकारी अमृत विश्वकर्माले जानकारी दिनुभयो। सहारा चितवन बहुउद्देशीय सहकारी संस्थाको बचत रकम ठगी गरेको सम्बन्धमा रवि लामिछाने विरुद्ध चितवन जिल्ला अदालतमा दायर भएको मुद्दामा बुधबार लामिछानेको बयान सकिएर थुनछेक बहस सुरु भएको हो। मुद्दामा वादीका तर्फबाट सहकारी वकिलको कार्यालयका जिल्ला न्यायाधिवक्ता रवि नेउपाने र सहायक न्यायाधिवक्ताहरू अमृत सुवेदी र बुद्धबहादुर थापाको बहस सकिएको चितवन जिल्ला अदालतका सूचना अधिकारी विश्वकर्माले जानकारी दिनुभयो। यसैगरी जाहेरवालाका तर्फबाट अधिवक्ता रमेश काफ्लेको बहस सकिएपछि बुधबारको बहस पूरा भएको छ। जाहेरवालाका तर्फबाट एकजना वरिष्ठ अधिवक्ता सहित 4 जनाले बहस गर्दैछन्। प्रतिवादी रवि लामिछानेका तर्फबाट 10 जना कानून व्यवसायीले बहस गर्ने वकालतमा दर्ता गराएका छन्। बाँकी कानून व्यवसायीहरूको बहस बिहिबारबाट फेरि सुरु हुने अदालतले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालमा महिलामा पाठेघरको क्यान्सर भयावह अवस्थामा रहेकोले न्यूनीकरण गर्न मन्त्रालय लागि परेको बताउनु भएको छ। पोखराको वडा नम्बर 12 स्थित श्रीलता देवी माविबाट पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप लगाउने अभियानको थालनी गर्दै स्वास्थ्य मन्त्री पौडेलले यस विषयमा स्वास्थ्य मन्त्रालय गम्भीर रहेको बताउनु भएको हो। अहिलेका किशोरी बहिनीहरू छोरीहरूलाई भ्याक्सिन उपलब्ध गराउन सक्यौं भने भविष्यमा पाठेघरको मुखको क्यान्सरबाट कसैले ज्यान गुमाउन नपर्ने स्वास्थ्य मन्त्री पौडेलको भनाइ थियो। त्यसैका निम्ति यो खोप अभियान सुरु गरेको पौडेलले बताउनुभयो। अहिले खोप अभियानमा सहभागी भन्दा माथिल्लो उमेर समूहलाई पाठेघरको मुखको क्यान्सर पहिचान गर्न स्क्रिनिङ गर्ने र जसमा क्यान्सर देखिन्छ उहाँहरूको उपचार गर्ने पौडेलको भनाइ छ। क्यान्सर लागेको पत्ता लागिसकेकाहरूका लागि उपचार सर्वसुलभ गराउने र उपचार नसक्नेहरूका लागि निशुल्क गराउने तयारी भइरहेको उहाँले बताउनुभयो। अबको केही हप्तामा क्यान्सरका बिरामीलाई दिने किमोलाई निशुल्क गर्ने गरी व्यवस्था गरिने मन्त्री पौडेलको भनाइ छ। उहाँले क्यान्सर नियन्त्रण रणनीति पास गरिसकेको र अब कार्यान्वयन गर्दै लैजाने समेत जानकारी दिनुभयो। काठमाडौँ उपत्यका भित्रिने सवारी साधन सहजीकरणका लागि निर्माणाधीन नागढुङ्गा सुरुङ मार्ग आयोजनाको भौतिक प्रगति 85.1% पुगिसकेको छ। आयोजनाले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार यो आयोजनाको भौतिक प्रगति 84.96% पुगेको छ। वित्तीय प्रगति भने 76.68% पुगेको आयोजनाले जनाएको छ। आयोजना निर्देशक ज्ञानेन्द्र कुमार झाका अनुसार आयोजना अन्तर्गत सुरुङ ब्रेक थ्रु भई अन्य काम भइरहेका छन्।
अन्डर ट्राम, बक्स कन्भर्ट र ओभरपास निर्माणको काम समेत सम्पन्न भइसकेको छ। आयोजना अन्तर्गत 3वटा पुल बनिसकेका छन्। अब फ्लाइट ओभरको काम जारी छ। यो फ्लाइट ओभरको काम 95% निर्माण सम्पन्न भइसकेको आयोजनाले जनाएको छ। टनेलभित्र फिनिसिङको काम जारी छ। यसले गर्दा भौतिक प्रगति 85% हाराहारी देखिन्छ। त्यस्तै मेन टनेलको ब्रेक थ्रु 15 अप्रेल 2024मा भएको थियो। उद्धार टनेलको ब्रेक थ्रु भने 7 अगस्त 2023मा गरिएको थियो। यो आयोजनाको अध्ययन सन् 2014मा भएको थियो। 2016मा स्रोत सुनिश्चित भएपछि 2017मा डिजाइनको काम सुरु भएको थियो। जापानी ठेकेदार कम्पनी हाजमा आन्दो जेभीले यस आयोजनामा काम गरिरहेको छ। यो कम्पनी कोटेश्वर सूर्य विनायक खण्ड विस्तार तथा बीपी राजमार्ग निर्माणमा समेत सफल भएको थियो। नागढुङ्गा सुरुङ मार्गको डिजाइन जापान सरकारको सहयोगमा भएको हो। कर बाहेक 13.5 अर्ब रुपैयाँमा यो आयोजनाको ठेक्का लागेको हो। सुरुङसम्म पहुँच मार्गका लागि गुर्जुधारा चोक र सुरुङको मुख नजिकै फ्लाइओभर बनाइएको छ। गुर्जुधाराको फ्लाइओभर 610 मिटर लामो छ। सुरुङ मार्ग र पहुँच मार्ग समेत गरी कुल लागत भने 22 अर्ब रुपैयाँ भन्दा माथि छ। काठमाडौँको बागबजार स्थित पद्मकन्या बहुमुखी क्याम्पस अगाडिको सडकमा पैदल यात्रुले आफै बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधि सञ्चालनमा आएको छ। बुधबारदेखि पद्मकन्या अगाडिको सडकमा काठमाडौँ महानगरपालिकाले पेलिकन क्रसिङ सञ्चालनमा ल्याएको हो। पैदल यात्रुको सुरक्षालाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले अहिलेसम्म 36 ठाउँमा पेलिकन क्रसिङ सञ्चालनमा ल्याएको काठमाडौँ महानगरपालिका ट्राफिक विज्ञ सल्लाहकार जगतमान श्रेष्ठले बताउनुभयो। उहाँले सडक दुर्घटना न्यूनीकरण र यात्रुको सुरक्षाका लागि उक्त प्रविधिको अवधारणा ल्याइएको बताउनुभयो।
केही ठाउँमा हामीले अहिले 36 ठाउँमा चाहिँ यो राखेका छौँ। त्यस अन्तर्गत यो पिके कलेज अगाडि पनि राखेका छौँ हामीले। यसले चाहिँ नि गाडी रोकिन्छ पुस गरिसकेपछि सर्टेन टाइममा र पेडेस्ट्रियनले ढुक्कका साथ चाहिँ बाटो काट्न पाउँछ सेफका साथ। त्यसको त्यो उद्देश्यले चाहिँ हामीले चाहिँ यो काठमाडौँ महानगरपालिकाले एप्लाई गरेको हो।
सडक सुरक्षाका लागि जेब्रा क्रसिङमा ट्राफिक लाइट राखिनु उदाहरणीय काम भएको भन्दै स्थानीय खुसी समेत भएका छन्। पद्मकन्या बहुमुखी क्याम्पसकी विद्यार्थी सन्ध्या बस्नेतले उक्त प्रविधिले सडक दुर्घटना कम हुने विश्वास लिनुभयो।
र यो रोड सेफ्टीको लागि जुन ट्राफिक लाइट राखिदिनु भएको छ, अत्यन्तै राम्रो उदाहरणीय काम गरिएको छ। जहिले पनि कलेज अगाडि आउँदा चाहिँ दुर्घटना हुने सम्भावना हुने हो कि जहिले पनि आउँदा जाँदा हामी रसमा नै हुन्छौँ नि त, एकदम बिजी स्केड्युल हुन्छ। कलेज आउने जाने टाइममा चाहिँ रिस्की थियो, ठ्याक्क राइट टाइममा राइट ठाउँमा चाहिँ राखिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पद्मकन्या बहुमुखी क्याम्पसको जनसङ्ख्या अध्ययन विभागकी प्रमुख भगवती स्वेडाईले सडक सुरक्षाको मापदण्डमा काठमाडौँ महानगरपालिकाले अवलम्बन गरेको उक्त मापदण्ड सबैभन्दा उत्तम रहेको बताउनुभयो।
सडक सुरक्षाका विभिन्न मापदण्डहरू छन् र सडकमा विभिन्न सडक प्रयोगकर्ताहरू छन्। सडक प्रयोगकर्ताहरूमध्ये पैदल यात्रीको चाहिँ सबभन्दा ठुलो पहिलो अधिकार हुन्छ सडक प्रयोग गर्न पाउने। त्यही कुरालाई मध्यनजर गरी आज यो हाम्रो पेडेस्ट्रियन क्रसिङ अथवा जेब्रा क्रसिङ अथवा ट्राफिक लाइट राखिएको छ, होइन?
काठमाडौँ महानगरपालिकाले सडक सुधार आयोजना अन्तर्गत पेलिकिन लाइट जडानको काम गरिरहेको छ। नवलपरासी जिल्लाको सुस्ता गाउँपालिका वडा नम्बर 5 मा पर्ने सुस्ता पारी वर्षौंदेखि विभिन्न समस्यामा रहेको छ। भारतसँग जोडिएको एउटा गाउँ जहाँ भौगोलिक रूपमा पनि उस्तै अप्ठ्यारो रहेको छ।
नवलपरासी जिल्लाको सुस्ता गाउँपालिका 5 मा पर्ने सुस्तापारी वर्षौंदेखि विभिन्न समस्यामा रहेको छ। भारतसँग जोडिएको एउटा गाउँ जहाँ भौगोलिक रूपमा पनि उस्तै अप्ठ्यारो छ। उक्त ठाउँमा बसोबास गर्ने 3000 भन्दा धेरै नागरिकले विकास र अधिकारका क्षेत्रमा विविध समस्या भोग्दै आएका छन्। ती समस्या दलहरूले बेला बखत उठाउँदै आए पनि सरकारमा हुँदा समाधान गर्न ठोस निर्णय भने गर्दैनन्। त्यहाँ बसोबास गर्ने मानिसले पछिल्ला दशकमा अनेक समस्या बेहोर्नु परेको छ।
अझै नारायणी नदीले धार परिवर्तन गरेपछि त्यहाँका धेरै मानिस सुकुम्बासी बने। सीमा समस्याले पनि बेला बेला त्यहाँका बासिन्दालाई सताउने गरेको छ। नेपालको सुस्ता क्षेत्र, विशेष गरी पश्चिम नवलपरासीको सीमावर्ती भूभाग लामो समयदेखि राजनीतिक, सामाजिक र आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण छ। नेपालको तराई क्षेत्रमा पर्ने सुन्दर र प्राकृतिक स्रोतले भरिपूर्ण भूमि हो यो। तर त्यहाँका बासिन्दाले दशकौंदेखि सीमा अतिक्रमण, सरकारी व्यवस्था र आधारभूत सेवाको अभाव जस्ता चुनौतीको सामना गर्दै आएका छन्। सुस्तालाई नेपाली भूमि भनेर इतिहासले प्रमाणित गरे पनि भारतीय पक्षबाट निरन्तर अतिक्रमणका घटना हुने गरेको छ। गण्डक नहरको बहाव परिवर्तनपछि नेपाल भारत सीमाको स्पष्टता हराउँदै गएको छ। भारतीय पक्षले नदीको बहावलाई आधार बनाएर सुस्ताको 14,000 रोपनी भन्दा बढी जमिन कब्जा गरेको स्थानीयको गुनासो छ। सीमावर्ती क्षेत्रमा सुरक्षाको प्रत्याभूति दिन सरकारले प्रयत्न गरे पनि त्यो क्षेत्रमा सशस्त्र प्रहरी बलको संख्या र साधन पर्याप्त छैन। सुस्ताको मुख्य समस्या भनेको आधारभूत सेवाको कमी हो। शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात जस्ता आधारभूत आवश्यकता पूरा हुन सकेका छैनन्। नेपाल सरकारले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गण्डक नहरको बहावको विश्लेषण गरी स्पष्ट सीमा निर्धारण गर्नुपर्छ। सुस्तावासीलाई समस्या समाधानको प्रक्रियामा समावेश गर्नु अपरिहार्य छ।
अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली चियाले भारत निर्यातमा देखिएका समस्या लगायतका विषय उद्योगलाई प्रवर्धन गर्न र प्रोत्साहन दिने विषयमा सक्दो पहल गर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रादेशिक चिया समन्वय समिति कोशी सहित झापा र इलामका चिया उत्पादक संघका प्रतिनिधिले आज दिएको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले औपचारिक र अनौपचारिक दुवै संयन्त्रबाट समस्याको समाधानमा पहल गर्ने बताउनु भएको हो। उहाँले नेपाली चियाको उचित बजार प्रवर्धन र विस्तारमा ध्यान दिन उद्यमीहरूलाई सुझाव दिनुभयो। प्रादेशिक चिया समन्वय समितिका अध्यक्ष आदित्य पराजुलीले चिया निर्यातबाट आर्थिक 6 वर्षको विदेशी मुद्रा स्वदेश भित्रिँदै आएकोमा हाल भारत सरकारबाट नेपाली चियालाई अनिवार्य भारतीय अक्सिजन मार्फत मात्रा निर्यात तथा आयात गर्ने नीतिगत व्यवस्था हुन लागेकोले यसबाट नेपाली उद्योगीलाई मार पर्ने विषयमा प्रधानमन्त्री ओलीलाई ध्यानाकर्षण गराउनुभयो। ती संस्थाहरूले नेपालमै अक्सन केन्द्र सञ्चालन, नेपाली चियालाई दिइने निर्यात तथा अनुदान तत्काल उपलब्ध गराउन र चिया बगान क्षेत्रमा सहज विद्युत आपूर्ति र महसुलको प्रबन्ध गरिनुपर्ने लगायतका माग प्रधानमन्त्री समक्ष राखेका छन्। आन्तरिक राजस्व कार्यालय वीरगञ्जले चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 4 अर्ब 20 करोड 69 लाख 56 हजार राजस्व सङ्कलन गरेको छ। कार्यालयले गत आर्थिक वर्षको 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा भने 1 अर्ब 4 करोड 37 लाख भन्दा बढी राजस्व सङ्कलन गरेको हो। आन्तरिक राजस्व कार्यालय वीरगञ्जका कार्यालय प्रमुख टीकाराज चौलागाईले गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा राजस्व सङ्कलन उत्साहजनक रहेको जानकारी दिनुभयो। कार्यालयले चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा अन्तर शुल्क मदिरा तथा मदिरातर्फ 1 अर्ब 46 करोड 73 लाख राजस्व सङ्कलन गरेको छ, जबकि गत आर्थिक वर्षको सो अवधिमा भने अन्तशुल्क मदिरातर्फ भने 92 करोड 87 लाख राजस्व सङ्कलन गरेको थियो। कार्यालयले चालु आर्थिक वर्षको 6 महिनाकै अवधिमा अन्तशुल्क अन्य औद्योगिक उत्पादनतर्फ भने 31 करोड 90 लाख राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा भने 18 करोड 73 लाख रकम अन्तशुल्क अन्य औद्योगिकतर्फ राजस्व सङ्कलन गरेको थियो। कार्यालयले आयकर प्राइभेट लिमिटेडतर्फ भने 23 करोड 36 लाख राजस्व सङ्कलन गरेको छ, जबकि गत आर्थिक वर्षको सोही अवधिमा भने 16 करोड 98 लाख राजस्व सङ्कलन भएको थियो। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा आयकर व्यक्तिगत वा एकलौटी तर्फबाट 87 करोड 64 लाख राजस्व सङ्कलन गरेको थियो भने गत आर्थिक वर्षको सोही अवधिमा भने 47 करोड 12 लाख 55 हजार राजस्व सङ्कलन गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। स्विडेनको एक शिक्षा केन्द्रमा एक बन्दुकधारीद्वारा गरिएको गोलीकाण्डमा 10 जनाको मृत्यु भएको छ। प्रहरीले बुधबार घटनामा बन्दुकधारी पनि मरेको र कुनै उद्देश्य स्थापित नभएको बताएको छ। स्विडेनमा विद्यालय आक्रमणहरू अपेक्षाकृत दुर्लभ छन्, तर देशले प्रत्येक वर्ष दर्जनौं मानिसको ज्यान लिने गिरोह हिमासँग सम्बन्धित गोलीकाण्ड र बम विस्फोटको सामना गरेको छ। धेरै स्विडेनी मिडियाले कालो पहिरन लगाएका बन्दुकधारीले वयस्क शिक्षा केन्द्र क्याम्पस रिसर्गवास्कबाट आफैमाथि गोली प्रहार गरेको बताएका छन्। प्रहरीले घाइतेहरूको संख्या वा उनीहरू कति गम्भीर छन् भन्ने बारेमा टिप्पणी गरेन, तर दक्षिणी अरेब्रो क्षेत्रमा मंगलबार गोली लागि घाइते भएका 6 जनालाई अस्पताल लगिएको बताएको छ। हालका वर्षहरूमा स्विडेनका विद्यार्थीहरूमा अन्य धेरै हिंसात्मक घटनाहरू भएका छन्। सन् 2022 मार्चमा दक्षिणी सहर म्याल्मोमा रहेको माध्यमिक विद्यालयमा 18 वर्षीय विद्यार्थीले दुई शिक्षकको छुरा प्रहार गरी हत्या गरेका थिए। 2 महिना अघि क्रिस्टियन स्टानको सानो सहरको एक विद्यालयमा अर्को विद्यार्थी र एक शिक्षकलाई छुरीले घाइते बनाएको आरोपमा एक 16 वर्षीय किशोरलाई पक्राउ गरिएको थियो। सन् 2015 अक्टोबरमा पश्चिमी सहर ट्रोलान्टाको एउटा विद्यालयमा तारबार चलाउने आक्रमणकारीले गरेको जातीय आक्रमणमा 3 जनाको मृत्यु भएको थियो। उसलाई पछि प्रहरीले मारेको थियो। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएआईडीले विश्वभर रहेका आफ्ना कर्मचारीलाई स्वदेश फर्कन निर्देशन दिएको छ। युएसएआईडीले सूचना निकालेर निश्चित कर्मचारी बाहेक अरूलाई आउँदो शुक्रबार रातिदेखि प्रशासनिक बिदा दिइएको जानकारी गराएको हो। अहिलेको कार्यकालमै बस्नुपर्ने कर्मचारीलाई भोलिसम्म जानकारी दिने र बाँकी कर्मचारीले शुक्रबार रातिदेखि बिदा पाउने सूचनामा उल्लेख छ। व्यक्तिगत र पारिवारिक व्यवस्था मिलाएर 30 दिनभित्र अमेरिका फर्कने व्यवस्था गर्नुपर्ने र बालबालिकाहरूको विद्यालय, गर्भावस्था लगायतका परिस्थितिमा समय सीमाबारे विचार पनि गर्ने सूचनामा उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युएसएआईडीको सहायता 3 महिनाका लागि रोक्दै समीक्षा र पुनरावलोकन गर्ने आदेश गरेपछि यस्तो सूचना जारी भएको हो। ट्रम्पले यसअघि नै युएसएआईडीका 2 जना उच्च अधिकारी सहित केही कर्मचारीलाई निलम्बन गरिसकेको छ। युएसएआईडी सन् 1961मा राष्ट्रपति जोन एफ कनेडीको प्रशासनमा स्थापित भएको हो। यसले गरिबी निवारण, रोगहरूको उपचार, अनिकाल र प्राकृतिक प्रकोपहरूको प्रतिक्रिया तथा प्रक्रिया दिन विश्वभर वार्षिक रूपमा अर्बौं डलर वितरण गर्ने गर्दछ। सन् 2023मा युएसएआईडीले विश्वका 100 भन्दा धेरै देशमा गरी 40 अर्ब अमेरिकी डलर अर्थात् झण्डै 55 खर्ब 37 अर्ब रुपैयाँ खर्च गरेको थियो। विश्वभर रहेका युएसएआईडीको कार्यालयमा 10,000 जनाभन्दा बढी कर्मचारी रहेको जनाइएको छ। अब खेल समाचार। महिला त्रिकोणात्मक टी20 सिरिजमा नेपालले पाँचौं हार बेहोरेको छ। बुधबार सम्पन्न खेलमा नेदरल्यान्ड्ससँग 10 विकेटले पराजित भएको हो। 146 रनको लक्ष्य नेदरल्यान्ड्सले बिना विकेट अन्तिम 2 बल अघि नै पूरा गरेको हो। नेदरल्यान्ड्सको जितमा ओपनर स्टेरे कलिस शतकबाट 2 रनले टाढा रहिन्। फ्रेबे मल्केन्नावेयर पनि अर्धशतकबाट 2 रनले नै चुकिन्। कलिसले 69 बलमा 11 चौका र 2 छक्का प्रहार गर्दै 98 रन बनाइन्। मल्केनेवेयरले 49 बलमा 4 चौकाको मद्दतमा 48 रन बनाइन्। 7 जना बलर प्रयोग गरेको नेपालका कुनै पनि बलरले विकेट लिन सकेनन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले पूजा महतोको अर्धशतकमा मद्दतमा 4 विकेटको क्षतिमा 145 रन बनाएको थियो। पूजाले not out 62 run बनाइन्। 51 बलको सामना गर्दा उनले 5 चौका प्रहार गरिन्। कविता जोशी 6 बलमा 7 रन बनाउँदै not out रहिन्। उनले 1 छक्का प्रहार गरिन्। नेपालका लागि ओपनर सम्झना खड्का 6 रनमा र ममता चौधरी 1 रनमा आउट भए। त्यसपछि कप्तान इन्दु वर्मा 39 रनको योगदान गर्दै पेभिलियन फर्किइन्। इन्दुले 37 बलमा 5 चौका समेत प्रहार गरेकी थिइन्। रुबिना छेत्रीले 17 बलमा 3 चौका प्रहार गर्दै 20 रनको योगदान दिइन्। नेदरल्यान्ड्सकी आइरिस जिलिवेङले 2 विकेट लिँदा क्लोरेडिन डे लैङ र हेदर निजर्सले समान 1 विकेट हात पारे। अब अन्तिम खेल नेपालले थाइल्यान्डसँग खेल्नेछ। नेपाल जितविहीन भएसँगै फाइनलमा पुग्न पनि असफल भएको छ। पोखरामा जारी 24औं आहा रारा पोखरा गोल्ड कपमा विभागीय टिम एपीएफलाई स्तब्ध पार्दै मच्छिन्द्र क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको छ। जारी संस्करणको बुधबार भएको खेलमा मच्छिन्द्रले एपीएफमाथि 2-0 को शानदार जित निकालेको हो। मच्छिन्द्रको जितमा आदित्य शाक्य र स्टेफन कमाहाले 1-1 गोलको योगदान गरे। खेलको 74औं मिनेटमा मच्छिन्द्रका आदित्य शाक्यले गोल गर्दै टिमलाई अग्रता दिलाए। उनले आयुष घनालले मैदानको सेन्टर भागबाट उपलब्ध गराएको पासलाई सदुपयोग गर्दै सफल उत्कृष्ट फिनिसिङ गरे। पेनाल्टी बक्समा पुर्याएर एपीएफका दुई खेलाडीलाई छलाङ्दै बक्सभित्रबाट उत्कृष्ट गोल गरेका उनी दोस्रो हाफमा मैदान प्रवेश गरेका आदित्यले आफूलाई प्रमाणित गरेका छन्। त्यस्तै खेलको 81औं मिनेटमा मच्छिन्द्रका विदेशी खेलाडी स्टेफन कामाहाले व्यक्तिगत पहिलो र टिमका लागि दोस्रो गोल गर्दै अग्रता दोब्बर बनाए। खेलको करिब अन्तिममा 2 गोल गरेपछि मच्छिन्द्रले एपीएफलाई दबाव बढाएको थियो। कमाहले देवेन्द्र तामाङले हानेको ब्रिफिङमा होड मार्फत गोल गरे। एपीएफका कियर बल रोक्न अघि बढे पनि उनले कुनै अवसर नै पाएनन्। 2078को सेमी फाइनलमा एपीएफले मच्छिन्द्रलाई हराएको थियो। अहिले मच्छिन्द्रले त्यसको बदला लिएको छ। अब सेमी फाइनल पुग्न मच्छिन्द्रले अब 3 स्टार क्लबसँग खेल्नेछ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। मुख्य समाचार पुनः एकपटक। बिहिबार संसदमा अनिवार्य उपस्थित हुन सांसदलाई दलहरूको निर्देशन। सरकारले पेश गरेका अध्यादेशको पक्ष र विपक्षमा बहुमत पुर्याउन सत्तारूढ र प्रतिपक्षीको कसरत। नागढुङ्गा सुरुङ मार्गको भौतिक प्रगति, वित्तीय प्रगति 76.68% सम्पन्न। 3वटा पुलको निर्माण अन्तिम चरणमा। चिया निर्यातमा देखिएको समस्या समाधानको पहल गर्ने प्रधानमन्त्री ओलीको आश्वासन। चिया प्रवर्धन र बजार व्यवस्थापनमा ध्यान दिन सुझाव। स्विडेनमा बन्दुकधारीको आक्रमणमा 10 जनाको मृत्यु। पछिल्ला वर्षमा गोलीकाण्ड र आक्रमणका घटना बढ्दो क्रममा। र महिला त्रिकोणात्मक T20 सिरिजमा नेपालको लगातार पाँचौं हार, नेदरल्यान्ड्ससँग 10 विकेटले पराजित। स्टार न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।